여러분들 안녕하세요। नमस्ते सबैजनालाई। मैले आज चाहिँ नयाँ बुकको च्याप्टर 11 देखि 15 सम्मको लेसनको एउटा क्वेसन पढाउन गइरहेको छु, राम्रोसँग हेर्नुहोला। र यस्तै के त हाम्रो लगभग 11 देखि 15 सम्म कस्तो क्वेसनहरू आउन सक्छ भनेर हामीले के त क्वेसन कलेक्सन गरेर यहाँहरूले के त प्रस्तुत गर्न गइरहेको छु, राम्ररी हेर्नुहोला है त। ल च्याप्टर अब कति थिए 11 देखि 15 सम्मको कस्तो च्याप्टर आउन सक्छ एकचोटि हेरौँ है त। ल यसमा एकचोटि सबभन्दा पहिला हेरौँ इल्गी मुनहाङ भनेको रे तपाईँको पढाइमा हेरौँ। थम खुरिमल फोगो दिएको चित्रलाई हेरेर के अरे दिएको चित्रलाई हेरेर मानव थाना भन्नाले मिल्ने शब्द वा मुन्जाङल वाक्यलाई खोरसिप्यो छान्नुहोस् रे। ल दिएको चित्रलाई हेरेर मिल्ने शब्दावली वा वाक्यलाई छान्नुहोस् भन्छ। ल हेर्नुहोस् यो के हो, के हो त यो भन्नुहोस् त। अब यो चाहिँ के हो त तपाईँको कम्बल हो अथवा ब्ल्याङ्केट हो होइन। ब्ल्याङ्केट अथवा कम्बललाई के चाहिँ भनिन्छ त? यसले भन्छ खबाङ भनेको के हो अरे झोला भन्छ। के अरे झोला भन्छ। झोला हो त होइन होला। मोजा भनेको अरे टोपी भन्छ, टोपी। थम्यो भने कम्बल अथवा ब्ल्याङ्केट भन्छ। के अरे ब्ल्याङ्केट अथवा कम्बल पनि भन्छ है। ल कम्बल भन्छ। अर्कोमा छ स्याच्छु भनेको सर्ट हो भन्छ। ल तपाईँको विचारमा के चाहिँ हो त त्यसो भए यो अब एन्सर के हो त्यसो भए? अब यो चाहिँ झोला पनि होइन, टोपी पनि होइन, थाम्यो भनेको तपाईँको कम्बल हो। के अरे तपाईँको कम्बल अथवा के भन्छ भने ब्ल्याङ्केट भन्छ। राइट एन्सर कति भयो? अहिले चाहिँ हाम्रो राइट एन्सर 3 हुन आयो भनेर बुझ्नु पऱ्यो है त। ल यसै गरी अब हामी एकको पढायौँ, अब दुईतिर हेरौँ। ल दुईले के भनेको छ सबभन्दा पहिला बुझाउँ के अरे ज्याकेट हो। ज्याकेटलाई के भन्छ अरे तपाईँहरूले अब हेरौँ है त, छम्बा भन्छ। टी सर्ट छु भनेको टी सर्ट, यो टी सर्ट हो त होइन है, टी सर्ट होइन। ल यसले भन्छ टी सर्ट भन्छ, हो त होइन, टी सर्ट पनि होइन। त्यसो भए छम्बा भनेको ज्याकेट हो रे, के अरे ज्याकेट, ज्याकेट। छिमा भनेको जामा, के अरे जामा भन्छ। मोक्तोरी भनेको गलबन्दी, के अरे गलबन्दी हुन्छ नि मान्छेहरूले गर्दा जाडोमा लाउने गलबन्दी। भनेपछि तपाईँको विचारमा एन्सर चाहिँ कुन रहेछ त्यसो भए अहिले चाहिँ दुईको एन्सर के रहेछ भन्नुहोस् त, अब पत्ता लगाउनुहोस् त के चाहिँ रहेछ अहिले चाहिँ दुईको एन्सर चाहिँ हुन आयो के हो त छम्बा भनेको ज्याकेट चाहिँ हुन आयो भनेर बुझ्नु पऱ्यो है त। ल त्यसो भए राइट एन्सर के रहेछ अहिले चाहिँ छम्बा होइन, अरू टी सर्ट हो त होइन है त। ल त्यसो भए अब हामी तिनमा जान्छौँ। तिनले के भन्छ हेरौँ। तिनले भनेको छ थम छिरमुने थप हसिप्स्यो दिएको प्रश्नमा जवाब दिनुहोस्। थम भनेको दिएको, छिरमुने प्रश्नमा, थप हसिप्स्यो जवाब दिनुहोस्। थम थनवा दिएको शब्दौलीसँग के अरे दिएको शब्दौलीसँग ख्वाङ्गेनुन सम्बन्ध भएको, दिएको शब्दौलीसँग सम्बन्ध भएको खसन कुरा चाहिँ मसिमिका के हो रे। ल थम थनवा दिएको शब्दौलीसँग ख्वाङ्गेनुन सम्बन्ध भएको खसन कुरा चाहिँ मसिमिका के हो भन्छ। सिनबाल भनेको के भन्नुहोस् त, के हो रे जुत्ता हो, जुत्ता, जुत्ता। याङमाल भनेको रे मोजा, जुत्ता मोजा। उन्दोङहा स्पोर्ट्स सुज अथवा के अरे खेल खेल्दा लगाउने कपडा के अरे जुत्ता, स्पोर्ट्स सुज, ल स्पोर्ट के अरे सुज भन्छ। खुदु भनेको छालाको जुत्ता, के अरे छालाको जुत्ता भन्छ। अब हेर्नुहोस् त्यसमा केसँग मिल्छ त अब हेरौँ। यसले के भन्छ दिएको शब्दहरूसँग सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। सिनबाल भनेको जुत्ता, याङमाल भनेको मोजा, मोजो भएछ के अरे मोजा है। याङमाल भनेको अरे मोजा, खुट्टामा लगाउने मोजा भइहाल्यो। उन्दोङहा स्पोर्ट्स सुज, खुदो भनेको छालाको जुत्ता। अब यसले किरा भनेको त लगाउनु त लगाउनु, यो त अड्काउनु अथवा घुसाउनु भन्ने अर्थ लाग्छ, के अरे घुसाउनु हो। इप्ता भनेको लगाउनु, सुधा भनेको प्रयोग गर्नु पनि हो, लगाउनु पनि हो, यो पनि प्रयोग गर्नु हो अथवा लगाउनु हो, के अरे लगाउनु। सिन्दा भनेको पनि लगाउनु, ल के अरे लगाउनु हो। ल हेरौँ है त। त्यसो जुत्ताहरू लगाउनुलाई घुसाउनु भन्छ त भन्दैन। जस्तै त्यो पन्जा लगाउनु चाहिँ किरा हुन्छ, तर जुत्ता यो स्पोर्ट्स सुज अनि छालाको जुत्ता लगाउनुलाई किरा हुँदैन है त। किरा चाहिँ औँठीहरू लगाउने, खुइमा के अरे खिरा, अन्ग्याङल खिरा, अनि अर्को के अरे पन्जा चाहिँ के अरे खिरा हुन्छ। त्यही भएर राइट एन्सर चाहिँ एकको चाहिँ मिलेन। त्यसो भए अर्को हेर्नुहोस् त के छ दुईमा चाहिँ इप्ता लगाउनु त लगाउनु, तर के त शरीरमा लगाउनुलाई के त इप्ता, जस्तै कपडाहरू लगाउनु, प्यान्टहरू लगाउनु, टी सर्ट लगाउनु, सर्ट लगाउनुलाई के अरे इप्ता। भनेपछि जुत्ता त इप्ता शरीरमा त परेन, शरीरमा लगाउनुलाई मात्र हामीले इप्ता भन्नुपर्छ। सुधा भने प्रयोग गर्नु लगाउनु, अब प्रयोग गर्नु भन्ने गर्दा भएन, अब लगाउनु पनि भएन। त्यसो भए यो के हो त रङ भयो। एन्सर के भयो सिन्ता भनेको लगाउनु, जस्तै खुट्टामा जुनसुकै वस्तु अथवा के अरे मोजा जुत्ता होइन, छालाको जुत्ता यिनीहरू लगाउनुले के भन्छ अरे सिन्ता भनेर भन्छ है। सिन्ता भन्ने खुट्टामा लगाउने चिजलाई के भन्छ अरे सिन्ता भनेर बुझ्नु पर्यो। ल त्यसो भए एन्सर कतिको हुनुभयो त अहिले चाहिँ एन्सर चाहिँ अहिले हुन आयो कतिको त साबुन अथवा कतिको भयो चारको चाहिँ भयो है। सिन्ता भनेको रे लगाउनु रहेछ। ल त्यसो भए अब यसलाई हामी स्किप गर्छौँ।
ल चारमा भन्छ थम थाना दिएको शब्दलीको के अरे दिएको शब्दलीको फिसदान मारुम भनेको उस्तै कुरा चाहिँ, दिएको शब्दलीको उस्तै कुरा चाहिँ मसिमिका के हो रे। ल थम भनेको दिएको, थनवा भनेको शब्दलीको, फिसदान मारुम उस्तै कुरा चाहिँ मसिमिका के हो रे। ल दिएको शब्दको उस्तै कुरा चाहिँ के हो भन्छ माजुमफ्यान भनेको पारिपट्टि है, के हो रे पारिपट्टि, पारिपट्टि रोड भन्दा पारिपट्टि भनेको है, रोडको पारिपट्टि भनेको है। ल पारिपट्टि भनेको खान्दमफ्यान भनेको पनि पारिपट्टि नै हो है। ल पारिपट्टि भन्छ। छुङ्गान, छुङ्गान भनेको त मध्यम अथवा केन्द्र अथवा बिचमा, ल केन्द्रमा भन्दा हुन्छ ल चाहिँ केन्द्रमा। साई भनेको बिचमा, बिच चाहिँ बिच हो, तर यो चाहिँ तपाईँको चौबाटोबाट नभइकन यस्तो हो। अब यहाँ अब यस्तो भयो भने यो मान्छे मानौ, यो पनि एउटा मान्छे हो, त्यही भएर यसलाई चाहिँ के भन्छ साई भन्छ, यसलाई चाहिँ बिच भन्छ। यो चाहिँ यो केन्द्र भनेको चाहिँ अलिक फरक छ है। कस्तोले केन्द्र भन्छ भन्दाखेरि यो मान्छे यहाँ छ, यहाँ पनि मान्छे छ, यो पनि मान्छे छ, हेर्नुहोस् है। अब यता पनि मान्छे छ भने चाहिँ यसलाई चाहिँ भन्नुपर्छ केन्द्र भन्ने। अब चारैतिर छ त यसको त होइन, अब यसलाई चाहिँ के भन्छ केन्द्र भन्छ, यसलाई चाहिँ फेरि बिच भन्छ। कोरियामा अलिक फरक छ है हेर्नु होला। यसले चाहिँ के भन्छ केन्द्र भन्छ, यसले बिच भन्छ। आरे भनेको त तल भइहाल्यो, के अरे तल अथवा मुनि भइहाल्यो। ल त्यसै पारिपट्टिको अब उस्तै कुरा फिसुत भनेको रे उस्तै कुरा चाहिँ के हो, उस्तै हो नि फिसुत भनेको त पर्यायवाची शब्द भनेको है। ल उस्तै भनेपछि राइट एन्सर कुन भयो त्यसो भए अब खान्न फ्यान भनेपछि पारिपट्टि चाहिँ एन्सर भयो, अरू चाहिँ मिलेन है त। ल अब जाउँ हामी 5 देखि 8 मा हेरौँ। ल यसले भन्छ फिङखाने खाली ठाउँमा थुरगाल जाने है, खाली ठाउँमा जाने खाजाङ सबैभन्दा अल्माजुन गसुल मिल्ने कुरालाई खोरसिप्सियो छान्नुहोस् रे। ल खाली ठाउँमा छिर्ने वा जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्छ। यसले भन्छ योजुम भनेको आजभोलि हेसा इरी भनेको कम्पनीको काम है, आजभोलि कम्पनीको काम डटर छ। छङसोरल हाजी मोथे हेत सुन्दा भनेको सरसफाइ चाहिँ गर्न सकेन। योजुम भनेको आजभोलि हेसा इरी भनेको कम्पनीको काम है, कम्पनीको काम डटर छङसोरल हाजी मोथे सुन्दा, यो हाजी मोथे सुन्दा भनेको चाहिँ गरिन भन्दा पनि गर्न सकेन भन्ने हुन्छ है, के अरे गर्न सकिएन भन्छ है। ल आजभोलि कम्पनीको काम डटर चाहिँ गर्न सकेन। ओनुरोन आज चाहिँ छङसोदो भनेको सरसफाइ पनि, आज चाहिँ सरसफाइ पनि, हगो भनेको गरेर अथवा गर्छु पनि हुन्छ, गर्छु अनि अथवा गर्छु अनि भन्ने लाउँदा राम्रो है, गरेर पनि हुन्छ तर गरेरमा चाहिँ सम्बन्ध हुन्छ, गर्छु अनि सरसफाइ गर्छु अनि सरसफाइ गर्छु अनि सुरेकिदो भनेको फोहोर पनि फरिल खम्ने त फाल्ने छु, फरिल त भने फाल्नु, फरिल खम्ने फाल्ने छु फ्युचर टेन्समा है। ल फाल्ने छु भन्छ। ल आजभोलि कम्पनीको काम डटर छ, सरसफाइ पनि गर्न सकेन, आज चाहिँ सरसफाइ पनि गरेर फोहोर पनि गर्दा फाल्नेछु। फाप्पासा भनेको अरे व्यस्त भएर, के अरे व्यस्त भएर, व्यस्त भएर, अफसोस नभएर, के अरे नभएर, था हेस सबै गरेर, सबै गरेर, छोआस राम्रो भएर, के अरे राम्रो भएर भन्ने कुरो हो। ल त्यसो भए आजभोलि कम्पनीको काम डटर छ, सरसफाइ चाहिँ गर्न सकेन, आज चाहिँ सरसफाइ पनि गरेर फोहोर पनि फाल्नेछु। हो आजभोलि कम्पनीको पार्टी राम्रो भयो, के अरे आजभोलि कम्पनीको काम राम्रो भएर सरसफाइ गर्न सकेन, कम्पनीको राम्रो भएर भयो त भएन। आजभोलि कम्पनीको काम सबै गरेर सरसफाइ गर्न सकेन, सबै गरे भए त सरसफाइ गर्न सकिहाल्छ होइन। त्यसो भए मिलेन। आजभोलि कम्पनीको काम नभएर सरसफाइ गरेन भनेपछि राइट एन्सर के हुन्छ, आजभोलि कम्पनीको काम चाहिँ व्यस्त भएर, यसको मतलब चाहिँ कम्पनीको काम चाहिँ धेरै भएर के भयो सरसफाइ चाहिँ गर्न सकेन, आज चाहिँ सरसफाइ पनि गरेर फोहोर पनि फाल्नेछु भनेपछि राइट एन्सर कति भयो अहिले चाहिँ कति भयो सा भन्छ हाम्रो, के अरे इल भन्छ हाम्रो एन्सर हुन आयो भनेर बुझ्नु पऱ्यो है त। ल अब छले एकचोटि के भन्छ हेर है त। रियान्सी भनेको रियान्जी पल्ली ओस्यो छिटाउनुहोस् हो, रियान्जी छिटाउनुहोस्, के अरे रियान्सी पल्ली ओस्यो भनेको रियान्जी छिटाउनुहोस् भन्यो, के अरे रियान्जी छिटाउनुहोस् भन्यो। ने आरसयो भनेको हजुर बुझेँ है, हजुर बुझेँ, ने भनेको हजुर भनेको है, ल हजुर, आरसयो भनेको बुझेँ सुने होइन, हजुर बुझेँ। डट डट खिदारिस्यो भनेको पर्खनुहोस्, के अरे पर्खनुहोस्। ल यहाँ चाहिँ हामीले खाली ठाउँमा हाल्नुपर्ने हुन्छ, हजुर बुझेँ पर्खनुहोस् भयो। त्यसै ओरे गानमान भनेको लामो समय अवधि मात्र है, ओरे भनेको लामो समय है, ल लामो लामो समय, लामो समय मात्र है। ल लामो समय मात्र। नाजुङे पछि, 요즘 आजभोलि के अरे आजभोलि 잠깐만 एकैछिन। ल त्यसो भए रियानजी छिटो आउनुहोस् भन्यो, हजुर बुझेँ, डटर पर्खनुहोस्, नाजुङ हुन्छ पछि भनेर है, पछि। ल रियानजी छिटो आउनुहोस् भन्यो, हजुर बुझेँ, डटर पर्खनुहोस्। के हो त त्यसो भए? लामो समय मात्र पर्खनुहोस्, पछि पर्खनुहोस्, आजभोलि पर्खनुहोस्, के हो त? एकैछिन, एकैछिन के गर्छ पर्खनुहोस् है भन्नु पर्यो। भनेपछि राइट एन्सर कतिको लाउनु पर्ने छ अहिले चाहिँ हामीले साबुन चाहिँ एन्सर हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो है त। ल त्यसो भए अब अर्कोमा एकचोटि हेरौँ। ल तल्लो पनि हेरौँ। ल गले भन्छ फन्जाङनिमग भनेको क्याप्टेनजीसँग के अरे क्याप्टेनजीसँग याक्सोखेसयो बाचा गर्नुभयो हो क्याप्टेन है। ल क्याप्टेनजीसँग बाचा गर्नुभयो के अरे क्याप्टेनजीसँग बाचा गर्नुभयो भन्छ। क्याप्टेनजीसँग बाचा गर्नुभयो भनेर सोध्यो गले। नले अनियो भनेको त होइन, होइन भनेपछि गरेको गरेन ल भन्नुहोस् त। हो भनेपछि ने भनेपछि ह गरेको होला, होइन भन्दा पक्कै गरेको होला। आनियो भनेको होइन, यक्सो के हो बाचा गर्छु, होइन बाचा गर्छु, के भयो होइन बाचा गर्छु, होइन बाचा गर्छु, मिल्छ त? होइन बाचा गरौँ, होइन गरे, होइन बाचा गरे। हाजी आनासय भनेको होइन गरिन, के अरे गरिएन भन्छ, होइन गरिएन। त्यही त हानुन्दे भनेको गर्छु अथवा गरेको थिएँ अथवा गर्छु भन्ने अर्थ लाग्छ यहाँ चाहिँ, अथवा गर्छु नि भयो, होइन गर्छु नि, मिल्यो त? त्यसो भए के हुन्छ क्याप्टेनजीसँग बाचा गर्नुभयो भने चाहिँ होइन, त्यसो भए बाचा गर्छु, बाचा नै गर्ने भए किन होइन भनेर, त्यसो भए होइन गरे त किन भनेर होइन, त्यसो भए के त होइन हाजी आनास भने होइन नि गरेन, बाचै गरेको छैन, यति बजे भेट्छु भनेर भनेकै छैन भन्नु खोजेको है। ल त्यसो भए राइट एन्सर अहिले कति भयो? राइट एन्सर हाम्रो चाहिँ सम्बन्ध भयो भनेर बुझ्नु पऱ्यो है त। कति रे सम्बन्ध भनेपछि 3 नम्बर चाहिँ भयो। ल त्यसो भए अर्कोमा एकचोटि हेरौँ। ल 8ले के भन्छ हेरौँ। 요즘 भनेको आजभोलि इरी मानासा काम धेरै भएर है, आजभोलि काम धेरै भएर नमु ज्यादै फप्पुमिदा व्यस्त छु। ल आजभोलि काम धेरै भएर ज्यादै व्यस्त छु। सिल सिगान भनेको आराम गर्ने समय है, आराम गर्ने समय अथवा रेस्ट गर्ने समय भन्दा नि भयो, आराम गर्ने समय। ल आजभोलि काम धेरै भएर ज्यादै, नमु भनेको ज्यादै, ज्यादै व्यस्त छु। सिल सिगानी भनेको आराम गर्ने समय डट डट छ। अप्सस नभएर नमु फिगुन हामीदा ज्यादै थकित छु, के अरे ज्यादै के छु रे थकित छु भन्छ, थकित छु भन्छ। त्यसो खाकुम भनेको रे कहिले काहीँ, के अरे कहिले काहीँ, कहिले काहीँ भयो। हाङसाङ भनेको सधैँ, के अरे सधैँ। छिकुम भनेको अहिले, फ्यल्लो भनेको खासै। ल अब एकचोटि अझ हेरौँ। आजभोलि काम धेरै भएर ज्यादै व्यस्त छु। सिलसिगान भने आराम गर्ने समय डट डट। अप्सस नभएर नमो फिगोन हाम्दा ज्यादै के छु थकित छु, ज्यादै के छु रे थकित छु। त्यसो कहिले काहीँ हेर्नु है त, आजभोलि कम्पनी काम धेरै भएर व्यस्त छु, आराम गर्ने समय कहिले काहीँ नभएर ज्यादै व्यस्त छु। कहिले काहीँ भनेपछि मिल्यो त? मिलेन होला। ल एन्सर पत्ता लगाउनुहोस्, तिनवटा कुन चाहिँ होला भन्नु त एकचोटि। ल एन्सर आफै पत्ता लगाउनुहोस् एकचोटि। ल के चाहिँ होला त भन्नुहोस् त। हो अब यो मिल्छ त तपाईँको सधैँ, समय नभएर सधैँ नभएर। अब यहाँ चाहिँ के त आराम गर्ने समय सधैँ नभएर थकित भयो। छिकुम भनेको अहिले, ल आराम गर्ने समय चाहिँ अहिले नभएर व्यस्त छु, मिलेन। फ्यल्लो भनेको चाहिँ के अरे खासै होइन, हो खासै आराम गर्ने समय खासै छैन, त्यही भएर त म त थकित पो छु साथी भन्नु पऱ्यो है। हो भनेपछि राइट एन्सर कति भयो अहिले साबन। आजभोलि काम धेरै भएर ज्यादै व्यस्त छु, आराम गर्ने समय खासै नभएर है, आराम गर्ने समय खासै नभएर के अरे नभएर ज्यादै थकित छु, खासै आराम गर्ने समय नै छैन, त्यही भएर के छ अरे ज्यादै थकित छु भन्नुभयो। ल अब जाउँ नौमा के भन्छ एकचोटि हेरौँ। नौले भन्छ थाउम छिर्मुने थपसिप्सी दिएको प्रश्नमा के गर्नुहोस् है जवाब दिनुहोस् भन्छ है। थाउम भनेको दिएको, छिर्मुने प्रश्नमा, थपसिप्सी जवाब दिनुहोस्। नौमा भन्छ यी फ्योजिनुन भनेको यो सङ्केत है, फ्योजी भनेको सङ्केत। ल यो सङ्केत चाहिँ भनेको, यो सङ्केत चाहिँ मुसुन तोसिमिका के को अर्थ हो त? यो सङ्केतले के अर्थ दिन्छ त हैन? अगाडि जानुस् भन्छ कि दाहिनेतिर जानुस् भन्छ कि पछाडितिर जानुस्, बायाँतिर जानुस् भन्छ कि हैन? यो सङ्केत चाहिँ के को अर्थ हो भनेको है। ल के को के अरे के को अर्थ हो अथवा यसले चाहिँ के सिग्नल दिन्छ भनेको है। ल यसले सिग्नल के दिन्छ त भनेको है। ल एकले भन्छ आफुरो खासै हो, अगाडितिर जानुस्। आफुरो भनेको रे अगाडितिर जानुहोस्, अगाडितिर के अरे जानुहोस् भन्ने अर्थ लाग्यो यहाँ चाहिँ। अर्को भन्छ आरेरो खासै हो, तलतिर जानुहोस्, तलतिर के अरे जानुहोस्। अर्को ओरुनचोक्रो भनेको दाहिनेतिर के अरे दाहिनेतिर, दाहिनेतिर जानुहोस्। अर्को भन्छ वेइनचोक भने देब्रे अथवा बायाँतिर के अरे बायाँतिर जानुहोस् भन्छ। ल त्यसो भए के चाहिँ हो त? ल भन्नु, सिग्नल के चाहिँ भयो त एन्सर तपाईँको विचारमा? ल भन्नुहोस् त। हो के भयो? आफुरो खासै हो, अगाडितिर जानुहोस् भने चाहिँ यसले चाहिँ के त जनाउँछ भन्ने बुझ्नु पऱ्यो है त। किनभने तपाईँ के त यसले चाहिँ के गर्छ अगाडितिर जानुहोस् भन्ने बुझिन्छ। दाहिनेतिर भए त यतापट्टि जानु पर्थ्यो होला, देब्रे भए यतापट्टि यस्तो देखाउँथ्यो होला, तल भए तल मुनतिर यस्तो होला नि त है। ल त्यही भएर यो मिलेन। राइट एन्सर कति छ अहिले चाहिँ इलबन चाहिँ राइट एन्सर रहेछ भनेर हामी बुझ्नु पऱ्यो। ल ल दसमा एकचोटि हेरौँ। दसमा भनेछ यी सारामे इरुमुन मोसिमिका, यो मान्छेको नाम चाहिँ के हो भन्छ है। के हो रे? यो मान्छेको नाम चाहिँ के रहेछ? यी सारामे यो मान्छेको इरुमुन नाम चाहिँ मोसिमिका के हो त भन्छ। त्यसमा यो के त यो त इल्छुङ फुतुङ भनेको त एक प्रकारको सामान्य, अब यो त नाम त होइन पक्कै, एक प्रकारको सामान्य वस्तु रे। छदोङछ उन्जन म्यङहमचुङ भनेको गाडीको लाइसेन्स, के अरे गाडीको लाइसेन्स। छदोङछ भनेको गाडी, म्यङहमचुङ भनेको लाइसेन्स है। ल नभए लाइसेन्स लेखिदिनु भयो होला, लाइसेन्स, लाइसेन्स। अब यो चाहिँ लाइसेन्स नम्बर रहेछ 13 11 यति यति चाहिँ लाइसेन्स नम्बर है। यो नाम रहेछ, नाम चाहिँ के छ त होङ्गिलदोङ हो नि त। पहिला पहिला होङ्गिलदोङ आयो भने चाहिँ कोरियाको फेरि ठाउँको नाम पो हुन्छ त प्रायः होइन। तर यहाँ चाहिँ के हो त अहिले चाहिँ नाम भन्ने बुझ्नु पऱ्यो है। ल यो चाहिँ उसको के हो त यो चाहिँ के छ यो चाहिँ उसको के अरे जन्ममितिहरू यसरी लेखेको हुन्छ। सौलको खुम्चनको यो चाहिँ एड्रेसहरू छ, खुम्चनको 23 यति वडा नम्बर। अनि यो के भनेको छ यो चाहिँ छकसङ खाम्छ भनेको चाहिँ उसले के त लाइसेन्सको ट्रायलको दिन चाहिँ ट्रायलको 2019 1 महिना 2 गते रहेछ। ठेगान अवधि चाहिँ कति 2000, अब त 10 वर्षको हो नि त, 2019बाट 29मा 10 वर्षसम्म चाहिँ उसको लाइसेन्स चाहिँ के हो त तपाईँको डेट रहेछ, भ्यालिडिटी रहेछ भन्ने बुझ्नु पऱ्यो। हो ट्रायलको दिन चाहिँ यति। तर हामीले सोधेको त यो मान्छेको नाम हो नि त, यो होङ्गिलदोङ त प्रायः ठाउँको नाम थियो, अब नामै नपाएर होला यही नाम राखिदिएर रहेछ होला। हेर्नु त होङ्गिलदोङ भने प्रायः जसो ठाउँको नाम हुन्छ है, तर यहाँ चाहिँ त्यो नाम सोधेको छ। त्यसमा हेर्नुहोस् त नाम के हो त? अब इल्छुङ फुतुङ इमिदा एक प्रकारको सामान्य चिज हो त, नाम त पक्कै होइन होला। त्यसो भए अब के भन्नु पऱ्यो, यसको नाम के छ होङ्गिलदोङ भनेपछि राइट एन्सर कति रहेछ यी बनाइ लाउनु पऱ्यो। अर्को खुम्चन खुयकी मिदा, खुम्चन खु भनेको त उसको एड्रेस चाहिँ हो। सौल छिपाङ भनेको सौल क्षेत्र भनेको है, सौलको क्षेत्र, छिपाङ भनेको क्षेत्र है। ल सौल बस्ने क्षेत्र त होइन, नाम त पक्कै सौल क्षेत्र नहोला यो मान्छेको। भनेपछि अहिले राइट एन्सर कति भयो? अहिले चाहिँ राइट एन्सर हाम्रो 2 भयो भनेर बुझ्नु पऱ्यो है त। के भन्नु पऱ्यो? 2 भयो भनेर बुझ्नु पऱ्यो है त। ल त्यसमा अब हामी जान्छौँ 11मा। ल 11ले के भन्छ एकचोटि हेरौँ, 11मा कतिको बुझ्छ एकचोटि हेरौँ है त। ल ल हेरौँ है त 11मा। 11ले भन्छ फेगा भनेको पानी जहाज है, पानी जहाज भन्दै भयो के अरे पानी के अरे जहाज, पानी जहाज। छुलबल हानु भनेको प्रस्थान गर्ने, पानी जहाज के अरे त्यहाँबाट प्रस्थान गर्ने है। छुलबल भनेको पानी जहाज प्रस्थान, हिँड्ने भनेको प्रस्थान गर्ने, प्रस्थान भनेको हिँड्ने हो निस्किने, प्रस्थान गर्ने, पानी जहाज प्रस्थान गर्ने नारुन दिन चाहिँ, पानी जहाज त्यहाँबाट प्रस्थान गर्ने दिन चाहिँ अन्जेमिका कहिले हो रे, के अरे कहिले हो भन्छ। प्रस्थान गर्ने दिन चाहिँ कहिले हो त? पानी जहाज त्यहाँबाट निस्किने अथवा अर्को देशतिर जाने दिन चाहिँ कहिले हो भनेर भन्छ। त्यसमा एकचोटि हेरौँ। अब यो यसमा के त सुङसानगन भनेको त चढ्ने टिकट भनेको है, चढ्ने टिकट पुसानबाट कहाँ जाने? छेजुदो जाने रहेछ। पुसानबाट कहाँ जाने? छेजुदो भन्ने ठाउँमा जाने रहेछ। इल्सी भनेको मिति, मिति है, यो चाहिँ मिति, मिति चाहिँ इछन 24 2024 साल सिप इरुवल 12 महिना 21 गते, 2024 साल 12 महिना 1 गते नेसी सिबोबुन 4 बजेर 15 मिनट बेलुका दिउँसोको है, 16 बजे भने दिउँसोको।
थोङ्गो भने वर्गीकरण गरेको रहेछ। त्यसो भए अब युकिन छामसिल भनेको 6 जना, अब पानी जहाज पनि मान्छेहरू सुत्ने बस्ने ठाउँ हुन्छ क्या। युकिन छिमसिल भनेको 6 जना सुत्न मिल्ने कोठा चाहिँ रहेछ। अब कोही छ भने 4 जना सुत्न मिल्ने, मजाले बस्न मिल्ने कोठा हुन्छ एउटा। एकजनालाई के त कोठा चाहिँ बुकिङ गर्ने हो क्या, एकजनाले त गर्न मिलेन, दुईजना तिनजना यस्तै गरी कोठा बुकिङ गर्ने, दुईजनाले बुकिङ गर्ने पनि मिल्यो, चारजनाले बुकिङ गर्ने पनि मिल्यो। यहाँ चाहिँ 6 जनाले सुत्ने कोठा बुकिङ गरेको रहेछ। योगुम भनेको भाडा चाहिँ कति छ? 44,000 वान रहेछ। सामान 700 वान, कति? सामान 700 वान चाहिँ भाडा रहेछ। अब हामीले त भाडा सोधेको छ कि पानी जहाज प्रस्थान गर्ने दिन चाहिँ सोधेको त हो, त्यो हेर्नु पर्यो। हामीले पानी जहाज प्रस्थान गर्ने दिन पो सोधेको त होइन, फेरि कहाँ जाने हो, कुन ठाउँबाट जाने हो भनेपछि ठाउँ सोध्नु पर्थ्यो। अब यहाँ के भनेको छ भने पानी जहाज के प्रस्थान गर्ने दिन चाहिँ कहिले, अब बुसान भन्ने मिले त, अब छुट्ने ठाउँ चाहिँ बुसान हो नि त होइन। त्यसपछि नेसी सिबोबुन 4 बजेर 15 मिनट। अब हामीले त के त छुलबल गर्ने दिन सोधेको कि समय सोधेको हो, यहाँ एकदम राम्ररी हेर्ने। पानी जहाज प्रस्थान गर्ने समय भनेपछि के हुन्छ फेरि, यो दुईको मिल्थ्यो। अब यहाँ चाहिँ पानी जहाज प्रस्थान गर्ने दिन भनेपछि दुईको मिलेन, दुईको मिलेन है। यो कस्तो कोठा हो भनेपछि 6 जना बस्ने कोठा। त्यसो भए सिप इवाल भनेको के अरे डिसेम्बर अथवा 12 महिनाको 21 गते हो। हेर्नु त 12 महिना 21 गते हो कि हो। हामीले त सोधे त यो राम्रोसँग हेर्नुपर्छ है। तपाईँहरूले इक्जाममा जहिले पनि उता भोइस पार्टीमा हेर्नुपर्छ यसरी। तपाईँको के चाहिँ मिलेन त, मेन भनेको समय सोध्या हो कि गते दिन सोध्या हो कि, त्यो राम्ररी हेर्नु पऱ्यो है त। भनेपछि सिप इवाल भनेको 12 महिनाको 21 गते हो भनेपछि राइट एन्सर कति भयो, अहिले चाहिँ हुन आयो 4। त्यही भएर मेन यसले भन्न खोजेको, तपाईँलाई सोध्न खोजेको क्वेसन के हो त्यो चाहिँ तपाईँले हेर्नु पऱ्यो। ल ल 12मा एकचोटि हेरौँ। 12ले भन्छ थम ग्राफे थ्यान, दिएको ग्राफको बारेमा है, दिएको खुरिम रहेछ, खुरिम भनेको चित्र, दिएको खुरिमे थ्यान चित्रको बारेमा, दिएको चित्रको बारेमा सलमग्रो वर्णनबाट, जुन चित्र दिएको छ त्यो वर्णनबाट खाजाङ सबैभन्दा आलमाजुङ गसल मिल्ने कुरालाई खोरसिफ्यो छान्नुहोस् रे। अब दिएको ग्राफको बारेमा वर्णनबाट सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्छ। अझै हेरौँ, ठाउँ भनेको दिएको, खुरिमे थ्यान भनेको चित्रको बारेमा सलम्यग्रो वर्णनद्वारा खाजाङ सबैभन्दा अल्माजुङ गसल मिल्ने कुरालाई खोरसिफ्यो छान्नुहोस् भन्छ। त्यसो भए अब एकचोटि हेरौँ, यो खेन हो, यो के हो रे खेन। खेन भनेको के अरे हामीले पढेको थियौँ नि 9 कि 10 मा होइन, खेन भनेको क्यानहरू खेन भन्छ। यो चाहिँ फ्यङ भनेको बोतल, सिसाको बोतल है हो, यिनीहरू चाहिँ बोतल जन्ने वस्तु। यो चाहिँ के हो त, यो चाहिँ प्लास्टिकको जर्किन जस्तो छ, अथवा के भन्नु चाहिँ यसलाई चाहिँ जर्किन भन्दै भयो होइन, जर्किनहरू भयो, जर्किन भन्छ हाम्रोतिर चाहिँ। अब तपाईँहरूतिर कोहीसम्म टुमलेट पनि भन्दो रहेछ ठाउँ अनुसार है। त्यसमा हेरौँ, दिएको के अरे चित्रको बारेमा वर्णनबाट सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। हेरौँ है त। त्यसै छेवालयोङ फुमिनिम्दा भनेको रिसाइक्लिङ हुने अथवा पुनः के अरे रिसाइक्लिङ हुने, पुनः प्रयोगमा आउने भनेको पुनः प्रयोग हुने वस्तु, प्रयोग हुने वस्तु हो भन्छ, पुनः प्रयोग हुने वस्तु भन्छ यसले। यसले चाहिँ इल्बान भनेको साधारण फोहोर हो भन्छ, के अरे साधारण खालको फोहोर हो, साधारण फोहोर भन्छ। यसले भन्छ उम्सिकमुल सुरेकी खानेकुराको अथवा खाद्य वस्तुको है, ल खाद्य वस्तुको फोहोर भन्छ, खाद्य वस्तुको फोहोर भन्छ। खाद्य वस्तुको फोहोर भन्छ तपाईँले किचनमा तरकारी सरकारी बनाउने होइन, त्यो काट्ने बेलामा तरकारीहरू के अरे फलफुलहरू के तास्ने बेलामा निस्किनेले चाहिँ खाद्य वस्तु भन्नुपर्छ। हानोत भनेको पुरानी कपडा अथवा पुरानो कपडा, पुरानो कपडा भन्ने बेला पुरानो लत्ता कपडा भन्ने भयो, कपडा है, लत्ता कपडा। ल त्यसो भए यो केमा पर्छ ल भन्नुहोस्, पुनः प्रयोगमा हुने आउँछ कि साधारण फोहोरमा पर्छ कि खाद्य वस्तुमा आउँछ कि पुरानो लत्ता कपडामा आउँछ कि के चाहिँ आउँछ त भन्नुहोस् त? केनहरू सबै आएपछि केमा आउँछ ल भन्नुहोस्? हो, अब पुनः प्रयोगमा त हो नि होइन, यो पुनः प्रयोगमा आउँछ नि क्यानहरू, बोतल भयो, अनि यो कागजको पनि के त पुनः प्रयोगमा आउँछ है, प्लास्टिक भयो, कागज भयो, फलाम भयो, यिनीहरू पुनः प्रयोगमा आउँछ भनेपछि राइट एन्सर कति रहेछ? सा भन्ने रहेछ। साधारण फोहोर भनेको चाहिँ कस्तो भन्दा तपाईँले अब घर बढार्नु भयो धुलो निस्क्यो है, चाउचाउ खानुभयो खोस्टा निस्क्यो, त्यसलाई चाहिँ साधारण फोहोर भन्ने। बिस्कुट खानुभयो खोस्टा निस्क्यो, त्यसलाई चाहिँ साधारण फोहोर भनेर भन्छ। फेरि कुहिने खालको चाहिँ अर्कै हुन्छ है, कुहिने खालको चाहिँ उम्सिङमुल सुरीको पर्छ, त्यही भएर यिनीहरू परेन। हानोत पुरानो कपडा पनि होइन, कोरियामा पुरानो कपडाले पनि एउटा के अरे तपाईँ कलेक्सन बक्समा राख्ने चलन छ, जताभावी फाल्नु चाहिँ भएन है त। ल त्यसो भए अब हामी के हो त यसलाई पनि स्किप गर्छौँ। अब हेरौँ अर्कोमा। ल ल 13 सिप्साम्बन बुद्ध सिप्साबन भनेको 13 देखि 14 सम्म फिङखाने खाली ठाउँमा के अरे खाली ठाउँमा थुरगाल जाने हो छिर्ने खाजाङ अल्माजो सबैले मिल्ने। ल के अरे खाली ठाउँमा जाने सबैले मिल्ने खासुल कुरालाई खोरसिफ्यो छान्नुहोस् रे, खाली ठाउँमा जाने सबैले मिल्ने कुरालाई छान्नुहोस् भन्छ।
गले भन्छ छिकुम फाक्के भनेको अहिले बाहिर है, अहिले बाहिर नाल्सीका आत्ते हो मौसम कस्तो छ, अहिले बाहिर चाहिँ मौसम कस्तो छ भन्छ है। ल मौसम के अरे कस्तो छ भनेर सोध्यो। अहिले बाहिर मौसम कस्तो छ साथी भनेर सोध्यो। फारामी भनेको हावा, के अरे हावा, यसले भन्छ हावा है, फारामी भनेको हावा हो। पहिला साथीले भन्छ अहिले त बाहिर मौसम कस्तो छ भनेर गले सोध्यो। नले भन्छ हावा डटर छ, हावा खायो भनेको हावा जान्छ, हावा जान्छ भने यसले। हावा वायो भनेको आउँछ, हावा आउँछ, नेपालीमा त मिल्छ फेरि है। हावा नवायो भनेको हावा भित्र आउँछ, अथवा के अरे नवायो भनेको आफूतिर आउँछ अथवा के अरे भित्र आउँछ। हावा फुरायो भनेको चल्छ, हावा चल्छ भयो। ल तपाईँले एन्सर लगायो भने कुन लाउनुहुन्छ ल भन्नुहोस्। हो अहिले बाहिर मौसम कस्तो छ भन्यो, हावा डटर छ, अब के भन्ने थियो ल भन्नुहोस् त, के भन्नुहुन्छ तपाईँले चाहिँ? हो हावा जान्छ त मिलेन, हावा आउँछ पनि हुँदैन है, नेपाली मिल्छ, हावा आउँछ भने मिल्छ, तर के भयो हावा चल्छ हो, अहिले त बाहिर त हावा पो चलिरहेको छ त है। ल फुरायो, फुल्दा भनेको चल्नु, अब र माथि गएपछि पढ्दाखेरि के भन्ने हो फुरायो भन्ने, के भने फुरायो, हावा के हो अरे चल्छ भन्ने है। ल अब जाउँ 14मा के भन्छ हेरौँ। 14ले भन्छ फिलिपिनमा चाहिँ, फिलिपिन भन्ने देशमा चाहिँ ख्यौरी अवसरमा हिउँदो ऋतु छैन, के छैन? हिउँदो ऋतु, हिउँदो ऋतु के छ छैन भन्छ, हिउँदो ऋतु के अरे छैन, ल हिउँदो ऋतु छैन भन्छ है। ल ऋतु छैन भन्छ। ल फिलिपिनमा चाहिँ हिउँदो ऋतु छैन, कुरेछ के अरे त्यसैले डटर छ, त्यसैले खाली ठाउँ छ। फिलिपिनमा चाहिँ हिउँदो ऋतु छैन त्यसैले डटर छ। त्यसै नमु छुवायो ज्यादै के हुन्छ चिसो छ, जाडो छ, जाडो छ भन्नु भयो, चिसो छ भन्नु भयो, ल जाडो छ, हिउँदो ऋतु छैन त्यही भएर जाडो हुन्छ। ल तपाईँको विचारमा कस्तो लाग्छ? नुनी आनुवायो हिउँ पर्दैन, हिउँ के अरे आउँदैन, आउँदैन भने चाहिँ पर्दैन भनेको। नाल्सीका मल्गायो मौसम सफा हुन्छ, के अरे मौसम सफा हुन्छ अथवा सफा छ, मौसम सफा छ। फारामी फुरायो हावा चल्छ, हावा के अरे चल्छ भन्यो। ल त्यसो के चाहिँ हुँदा फिलिपिनमा त हिउँदो ऋतु छैन त्यसैले ज्यादै जाडो हुन्छ, हिउँदो नभएपछि जाडो हुन्छ, हिउँ पर्दैन हो कि होइन? हो हिउँदो ऋतु नभएपछि हिउँ नपर्नै सक्छ नि होइन? हो हिउँदो ऋतु नभएपछि हिउँ नपर्न सक्छ। हुन त हिउँ त नेपालमै छ, तर हिउँ सबै ठाउँमा पर्छ भन्ने छैन, फेरि सबै ठाउँमा पर्दैन भन्ने छैन है। मनाङ मुस्ताङतिर त परिरहेको हुन्छ, डोल्पा रोल्पातिर परिरहेको हुन्छ है। अब के भन्छ अब फिलिपिनमा चाहिँ हिउँदो ऋतु छैन त्यसैले मौसम सफा छ, हिउँदो नहुँदा मौसम सफा हुने पनि होइन, हावा चल्छ, हावा चल्ने पनि होइन। त्यसपछि के भयो राइट एन्सर चाहिँ अहिले कति भयो यी भन्छ हाम्रो एन्सर भयो भनेर बुझ्नु पऱ्यो है त। ल त्यसो भए अब हामी जाउँ अर्कोमा। नभए स्क्रिनसट गर्ने, दोहोऱ्याइतिर पढ्ने है त, नभए स्क्रिनसट गर्नु होला, दोहोऱ्याइतिर पढ्नु होला, बुझेन भने, तर बुझ्नु चाहिँ पऱ्यो। ल अब चाहिँ हामी फर्म खोल्ने बित्तिकै के हो त एकदमै जसरी हुन्छ म पास गर्न सक्छु भन्ने हिसाबले पढ्नु पऱ्यो, त्यत्तिकै पढेको त हुँदैन है। ल हेरौँ, थम खुरुल इल्गो दिएको हरफलाई पढेर के अरे दिएको हरफलाई पढेर मुवासे थेहान के को बारेमा होइन। ल दिएको भनेको है यो राम्रो पढ्ने, दिएको खुल भनेको हरफ होइन, हरफ हरफलाई इल्को भनेको पढेर भनेको अरे पढेर मुवासे थेहान के को बारेको खुरिन्जी हरफ हो खोरेसिप्सियो छान्नुहोस् रे। दिएको हरफलाई पढेर के को बारेको हरफ हो पढ्नुहोस् भन्छ, ए के अरे छान्नुहोस् भन्छ। हानबोगन भने कोरियाको पौराणिक कपडा, कोरियाको पुरानो अथवा उनीहरूको पौराणिक भनेको पहिला परम्परागतदेखि चल्दै आएको हो। नेपालमा दाउरा सुरुवाल कोट भने जस्तै, के अरे दाउरा सुरुवाल भने जस्तै कोरियाको परम्परागत कपडा, कोरियाको के अरे परम्परागत कपडा, परम्परागत कपडा भनेको है, यो चाहिँ विशेष दिनमा लगाउँछ। ल कोरियाको परम्परागत कपडाहरू चाहिँ सेक्साङी वाराहाया, सेक्साङ भनेको रङ है, रङ, रङ नभए यहाँ लेखौँ रङ। अरू चाहिँ वाराहाया भनेको त वाराहाया भनेको तपाईँको भव्य, भव्य अथवा राम्रो भनेको है, एकदमै राम्रो रङ चाहिँ भव्य भएर, भव्य छ अनि पनि हुन्छ, भव्य भएर रङ चाहिँ भव्य भएर, डिजाइन भनेको डिजाइन त्यो त इङ्ग्लिस वर्ड हो है, रङ चाहिँ भव्य भएर डिजाइन, डिजाइनी। त्यसो भए उवाहागो भनेको अरे तपाईँको रुचिपूर्ण है, उवाहागो भनेको रुचिपूर्ण, के अरे रुचिपूर्ण, रुचिपूर्ण र अरू थप सुन्दर छ है। ल सुन्दर, अरू थप भनेको सुन्दर छ भनेको सुन्दर छ। यो प्रायः जसो लेडिज लाउने कपडाहरू है, यो चाहिँ रुचिपूर्ण सुन्दर भनेको चाहिँ। अझै हेरौँ कोरियाको 한국은 कोरियामा चाहिँ सेक्साङ्गी भनेको रङ चाहिँ अब 화려하야 भनेको भव्य अथवा राम्रो देखेर बुट्टाहरू भएर भयो क्या एकदम राम्रो के त तपाईँ युनिक भन्छ नि, युनिक हो, युनिक भएर डिजाइन भनेको डिजाइन चाहिँ युवाहरूको भनेको रुचिपूर्ण, मान्छेले ओहो यो लगाउनु पाए त राम्रो देख्ने रहेछ म त भन्ने रुचिपूर्ण र आरुमथाप्सुम भनेको सुन्दर हुन्छ। 그래서 त्यसैले 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 설날이나, 설날이나 भनेको कोरियाको नयाँ वर्ष, कोरियाको के अरे नयाँ वर्ष है। ल कोरियाको नयाँ वर्ष, कोरियाको नयाँ वर्ष अथवा ख्यारोन्सिकी भनेको ख्यारोन्सी विवाहको पार्टी, हाम्रो पनि विवाहको पार्टीतिर लाउँछ नि, हो विवाहको पार्टी ग्वा भनेको र खाच्छीसँगै थुक्पेलाको विशेष गरेर छुङ्योहान नारे महत्त्वपूर्ण दिनमा, छुङ्योहान हुन्छ नि महत्त्वपूर्ण दिनमा चाहिँ छन्तोङ हनबोगुल भनेको परम्परागत कपडा चाहिँ इप्सुमिता लगाउँछ। परम्परागत कपडा भन्ने नै हनबोक हो क्या। हाम्रो पनि परम्परागत कपडा त भन्यो तर के हो त दाउरो सोलो कोट हुन्छ हो, त्यस्तै गरी परम्परागत कपडा चाहिँ हो इप्सुमिता भनेको लगाइन्छ। इप्ता भनेको लगाउनु हो नि त, शरीरमा लगाउनु क्या त हो, लगाइन्छ अथवा लगाउँछ भने पनि भयो होला। अझ हेरौँ हानबोकुन कोरियाको पौराणिक कपडा अथवा कोरियाको परम्परागत कपडा भनेको है, कोरियाको परम्परागत कपडा चाहिँ सेक्साङ्गी भनेको कलर अथवा रङ चाहिँ, त्यसपछि 화려하면 भनेको भव्य अथवा एकदमै के हो त राम्रो क्या, राम्रो भएर डिजाइनी डिजाइन चाहिँ युवाहरूको रुचिपूर्ण र आरुमधामसुन्दा सुन्दर हुन्छ, रुचिपूर्ण र सुन्दर हुन्छ। 그래서 त्यसैले 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 설날이나 भनेको नयाँ वर्ष अथवा कोरियाको नयाँ वर्ष है, नयाँ वर्ष अथवा खेरोन्सिग्वा भनेको विवाहको पार्टी र खाच्छीसँगै थुक्पेराको विशेष गरेर है, थुक्पेराको विशेष गरेर छुङ्योहान नारे भनेको महत्त्वपूर्ण दिनमा, महत्त्वपूर्ण जस्तै पाहुनाहरूले भेट्ने सत्कार गर्ने दिनमा छन्दो हनबोगुल परम्परागत कपडा चाहिँ इप्सुमिता लगाइन्छ। परम्परागत कपडा नै हनबोक हो। ल त्यसो भए अब एकचोटि हेरौँ। ल अब एन्सर पत्ता लगाउनु पर्ने हुन्छ। एकले भन्छ 한국의 전통 놀이 कोरियाको परम्परागत खेल। ल के अरे कोरियाको 전통 भनेको अरे परम्परागत 놀이 भनेको खेल हो नि त फेरि। ल कोरियाको परम्परागत खेल भन्यो यसले। यसले भन्छ 한국의 전통 놀이 कोरियाको परम्परागत खाना, उम्सिक भने खाना, फेरि परम्परागत खाना। हाम्रो परम्परागत खाना के हो त? गुन्द्रुक ढेँडो हो। त्यस्तै गरी परम्परागत कपडा के अरे खाना भन्यो, परम्परागत खाना भन्यो। अर्को 한국의 전통 명절 कोरियाको परम्परागत के अरे चाडपर्व, चाडपर्व भन्छ। 한국의 कोरियाको परम्परागत उइसाङ भनेको लत्ता कपडा, के अरे लत्ता कपडा भन्छ, लत्ता कपडा भन्छ। ल त्यसमा के को बारेमा कुरो गरेको छ कोरियनमा? माथि हेर्नुहोस् त, कोरियाको के को बारेमा कुरो, परम्परागत खेलको बारेमा कुरो गरेको कि गरेको छ? छैन। दुईमा के छ? चाडपर्व, कोरियाको परम्परागत चाडपर्व, सल्लाल छुसक यिनीहरूको मात्रै कुरो भएको छ कि यहाँ के भन्छ रङ्गीचङ्गी हुन्छ, भव्य हुन्छ अरे, अनि रुचिपूर्ण छ, सुन्दर छ, यस्तो कुराहरू आयो। अनि परम्परागत कपडा लगाउँछ भने चाडपर्वको बारेमा कुरो भयो त भएन। 한국의 전통 음식 कोरियाको परम्परागत खाना भन्थ्यो, यो यो खाना खाइन्छ भनेको छ त छैन। त्यसमा 한국의 전통 의상 भनेको के अरे कोरियाको 의상 भनेको लत्ता कपडा है। ल कोरियाको परम्परागत कपडा भने पनि भयो, कोरियाको परम्परागत लत्ता कपडा भनेपछि राइट एन्सर अहिले कति रहेछ? सा भन्छ हाम्रो एन्सर हुन आयो भनेर बुझ्नु पऱ्यो है त। ल त्यसो भए अब हामी यसलाई पनि स्किप गर्छौँ एकचोटि। ल अब जाउँ 16मा। ल एकचोटि हेरौँ, 16मा हेरौँ के भन्छ हेरौँ। 16ले भन्छ 한국 도시간 भनेको कोरियाको सहर बिच है, खान भनेको बिच, कोरियाको सहर बिच इदोङे भनेको आवत जावत भन्दैन भयो होइन, आवत जावत, आवत जावत, आवत के अरे जावत, आवत जावत भनेको आउने जाने भनेको है। आवत जावत खाजाङ सबैभन्दा इयोङ थेनुन प्रयोग हुने र कोरियाको सहर बिचमा आवत जावतमा सबैभन्दा प्रयोग हुने 교통수단은 भनेको यातायातको साधन, के अरे यातायातको साधन चाहिँ खोसोक बसइम्दा भनेको एक्सप्रेस बस हो, के अरे एक्सप्रेस के तीव्र गतिको एक्स के अरे प्रेस, एक्सप्रेस के अरे बस हो भन्छ। जस्तै यहाँबाट पोखरा जाने बस त एक्सप्रेस हो नि त, लोकल हो त होइन। यहाँबाट वीरनगर, धनगढी होइन, वीरगञ्ज यिनीहरू जाने एक्सप्रेस बस है, एक्सप्रेस बस हो भन्छ। सौल भनेको कोरियाको सौलै ठाउँ हो, फुसान भइहाल्यो, थेगु पनि ठाउँ हो, थेजन पनि ठाउँ, खङजु पनि ठाउँ, थुङ्ग भनेको आदिसँग खाथुन जस्ता थेथोसी भनेको ठुलो सहर, थे भनेको ठुलो है, अलिकति ठुल्ठुलो सहर हुन्छ नि त, ठुलो सहर। जस्तै तपाईँको यता पोखरा पनि ठुलो सहर हो हैन, हो, त्यस्तै धनगढी ठुलो सहर हो, यस्तै गरी है। ल, ठुलो सहरमा चाहिँ छियाछर इसुम्दा भूमिगत रेल, यो चाहिँ लोकल रेल है, त्यही भएको त्यही भित्र मात्रै घुम्छ, यसले चाहिँ अर्को सहर जोडिँदैन, त्यो सहरमा लोकल छियाछर भने लोकल रेल, लोकल के अरे रेल छन् भन्छ। ठुलो सहरमा चाहिँ लोकल के अरे रेलहरू पनि छ भन्छ। लोकल भने त्यो के हो त, त्यो के अरे सहरभित्रमा चल्ने। ट्याक्सी नु ट्याक्सी चाहिँ सुमुल नेसिकन 24 घन्टा, ट्याक्सी 24 घन्टा इयोङ हाल्सुइन प्रयोग गर्न सकिने, ट्याक्सी 24 घन्टा प्रयोग गर्न सकिने। फ्यालिहान भनेको के हो त, सहज भएको हो, सहज भएको हो। 교통수단입니다 भनेको यातायातको साधन हो, सहज भएको यातायातको साधन हो भन्छ। हो कि होइन? ट्याक्सी त जहाँ हिँड भने नि हिँड्छ नि, तपाईँलाई पैसा मात्रै त बढी हुन्छ, लगिदिन्छ त, घरमा लगिदिन्छ होइन, जतिखेर बोलाउँछ आइदिन्छ। यसलाई के भन्छ त्यसपछि सामान्य खालको के हो त, यो चाहिँ ट्याक्सी हो, सहज खालको के हो गाडी यातायात हो। अझ हेरौँ, 한국 도시간 भने कोरियाको सहरहरू बिच, जस्तै सहर बिच भने काठमाडौँ पोखरा बिच पनि गाडी राखेको छ, वीरगञ्ज र काठमाडौँ पनि छ हो, यस्तै गरी फेरि धरान र काठमाडौँ पनि राखेको छ, यस्तै गरी 한국의 도시간 कोरियाको के अरे सहरहरू बिचमा 이동에 भनेको आवत जावतमा खाजाङ सबैभन्दा इयोङथेनु प्रयोग हुने, सबैभन्दा प्रयोग हुने 교통수단은 भनेको 교통수단 भनेको रे सुदाङ भाषा, सुदान गर्न है यो 교통수단। यातायातको साधन चाहिँ खोसोक बस입니다, एक्सप्रेस बस हो, यसले तुरुन्तै लगिदिन्छ, तपाईँले विराटनगर लगिदिन्छ, पोखरा लगिदिन्छ, यस्तै गरी। त्यसो भए सौल भनेको ठाउँ हो, पुसान पनि ठुलो सहर हो, सौलको ठुलो सहर, पुसान पनि एउटा ठुलो सहर हो, सौलभन्दा सानो भए पनि ठुलो सहर हो। थेगु भयो, थेजन भयो, ख्वाङजु, यिनीहरू चाहिँ ठुल्ठुलो महानगरपालिका के अरे उपमहानगरपालिकाको सहरहरू जस्ता। थेथुसेन भनेको ठुलो सहरमा चाहिँ छियाछर इसुम्दा भनेको भूमिगत रेल छ, आफ्नो आफ्नो लोकल रेलहरू छ क्या चाहिँ। यो छियाछल भन्ने बित्तिकै भूमिगत रेल त्यहाँको लोकल, खिचा अथवा खेतियाक्स आयो भने के हो फेरि त्यो चाहिँ लामो दूरीको रेल, फेरि अर्को सहरबाट अर्को के प्रान्त पनि जाने रेल हो। छियाछल त त्यो एउटा लोकल रेल छ। ट्याक्सी नो ट्याक्सी चाहिँ सुमुल नेसिकन 24 घन्टा इयोङ हाल्सुइनो प्रयोग गर्न सकिने है, प्रयोग गर्न सकिने फ्यालिहान सहज भएको 교통수단입니다 भनेको यातायातको साधन हो भन्छ। अब त्यसो भए हेरौँ के को बारेमा कुरो गरेको छ, एकचोटि हेरौँ है त। 한국의 도시 भने कोरियाको सहर, के अरे कोरियाको सहर, कोरिया के भन्छ सहर, के को बारेमा कुरा गर्छ हेरौँ, कोरियाको सहरको बारेमा कुरा गरे कि छियाछल यक भनेको भूमिगत रेल अथवा लोकल रेल स्टेसन, ल लोकल लेखाउँ बरु, लोकल त्यो भित्र मात्रै है, रेल स्टेसन, लोकल रेल स्टेसनको बारेमा कुरो गरे कि 한국의 대중교통 कोरियाको 대중 भनेको सार्वजनिक यातायात, के अरे सार्वजनिक यातायातको बारेमा कुरो गर्यो कि हैन। अर्कोमा खिचाए छुङ्रो भनेको यो चाहिँ लामो दूरीको रेल है, खिचा भनेको लामो दूरीको रेलको प्रकार रे, रेलको प्रकार भनेको छ, रेलको प्रकार भन्छ, रेलको प्रकार छ नि त, कोही मुगुङवा छ, कोही के त एसआरटी छ, कोही के त खेतेक छ। ल एकचोटि हेरौँ के को बारेमा कुरो गर्यो, एकचोटि हेरौँ त। हो, कोरियाको सहर बिचमा के अरे तपाईँको आवत जावतमा सबैभन्दा प्रयोग हुने यातायात चाहिँ कोसोक बस हो भनेपछि के को बारेमा कुरो गरेको छ त अब? ल कोरियाको के अरे सवारी सार्वजनिक यातायात अनि सौल, बुसान, थेगु, थेजान, खोङजो आदि जस्ता ठुलो सहरमा चाहिँ भूमिगत रेल पनि छ। अनि 24 घन्टा अब के हो त 24 घन्टा प्रयोग गर्न सकिने चाहिँ अब के हो त सहज भएको ट्याक्सी छ। ट्याक्सी भने ट्याक्सी पनि आइसक्यो, ट्याक्सी भने खिचामा पर्छ त पर्दैन, ट्याक्सीको कुरा छ, बसको पनि कुरा छ, फेरि बसको कुरा छ, हेर्नु है कुरा बुझ्नु होला, बस एकमा फेरि दुईमा ट्याक्सी पनि छ यहाँ, त्यो ट्याक्सी पनि कुरा भएको रहेछ। छियाछल भनेको लोकल रेलको पनि कुरा भयो, ल लोकल रेलको पनि कुरा भयो, लोकल रेलको पनि कुरा भयो, लोकल रेलको बारेमा कुरा भयो, फेरि बसको बारेमा पनि कुरा भयो, ट्याक्सीको बारेमा कुरा भयो। ल यो तिनटैलाई म्याच खाने कुरा सोध्नु पऱ्यो नि त। अब यहाँ के त कोरियाको सहर, अब कोरियाको सहर त हुन त हो, तर यहाँ मेन भनेको चाहिँ त्यहाँ आवतजावत गर्न सक्ने भनेपछि त्यसो अब सहरको बारेमा कुरो गर्यो होला त, पक्कै गरेन होला। अर्को छियाछल यक भूमिगत रेलको मात्रै कुरो भए त ट्याक्सी छ यहाँ, फेरि बस छ भनेपछि यो पनि मिलेन। त्यसो भए 한국의 대중교통 कोरियाको सार्वजनिक यातायात हो, यो ट्याक्सी पनि सार्वजनिक हो नि, जो पनि चढ्न मिल्छ हो, सार्वजनिक यातायात रेल भयो अनि बस भयो, ट्याक्सी भन्छ। राइट एन्सर कति छ? सम्बन्ध। रेलको प्रकार भन्ने त रेल चाहिँ खेतियाक छ, एउटा मुगुङवा छ, यस्तो कुराहरू मात्रै भनेको छैन। त्यही भएर हाम्रो राइट एन्सर अहिले कुन लाउनु पऱ्यो? सम्बन्ध चाहिँ हाम्रो एन्सर हुन्छ भनेर बुझ्नु पऱ्यो है त। ल त्यसो भए अब यसलाई हामी स्किप गर्छौँ, नभए स्क्रिनसट गर्नु है, नयाँ कुराहरू कमेन्ट गर्दै सोध्दै गर्नु है त। ल अब चाहिँ हामीले फर्म खोल्ने बित्तिकै धेरै टाइम लाग्दैन होला, जसरी हुन्छ म पास गर्न सक्छु भन्ने हिसाबले पढ्नुपर्ने हुन्छ है त। ल 17-18 हेरौँ। ल 17-18 मा थम खुरुल इल्गो दिएको हरफलाई पढेर नेउङ्गा विशेषाङ्ग खातुन गसुल उस्तै कुरालाई खोरुसिप्स्यो छान्नुहोस् रे। हो, दिएको हरफलाई पढेर विशेषाङ्ग उस्तै कुरालाई छान्नुहोस् भन्छ। 한국인은 कोरियामा चाहिँ केटिएक्स है, मैले अघि भने केटिएक्स एसआरटी, के अरे एसआरटी, यो एसआरटी भर्खरै नयाँ नयाँ लन्च भएको। हामी हुँदा चाहिँ कोरियामा केटिएक्स थियो, एसआरटी चाहिँ थिएन। हो, कोरियामा चाहिँ केटिएक्स र एसआरटी वा र खाथुन जस्ता कुरो बुझ्नु होला है। कोरियामा चाहिँ केटिएक्स र एसआरटी जस्ता खोसोक यल्छा वा भनेको यो चाहिँ एक्सप्रेस रेल, के भन्छ एक्सप्रेस, एकदम द्रुत गति, एकदम स्पिडवाला है, द्रुत गति रेल अथवा एक्सप्रेस रेल भन्ने भयो। के भन्ने? एक्सप्रेस रेल। ल एक्स के अरे प्रेस, एक्सप्रेस के अरे रेल है, एक्सप्रेस रेल वा भनेको र, यो दुईटै चाहिँ एक्सप्रेस रेल कुरो बुझ्नु है, दुईटै चाहिँ एक्सप्रेस रेल हो। वा भनेको र सेमाउल हो, सेमाउल हो र मुगुङवा भनेको यो दुईटै चाहिँ अलिकति सामान्य खालको, यो एक्सप्रेस जति नै चाहिँ हुन चाहिँ एक्सप्रेस हो, तर तपाईँको त्यति विधि चाहिँ महँगो पनि होइन, त्यति धेरै स्पिड दौडाउने पनि होइन। यो चाहिँ एकदमै छिटो दौडाउने रेल हो दुईवटा। यो दुईवटा चाहिँ त्यति धेरै दौडिँदैन है। जस्तै तपाईँको सौलबाट फुसानमा यो रेलमा चाहिँ तपाईँको 4 घन्टा चान्चुन लाग्छ भने अर्को दुईवटा चाहिँ 2.5 घन्टा पनि पुऱ्याउँछ, त्यस्तो हो दुईवटा चाहिँ। कुन कुन? केटिएक्स र एसआरटी चाहिँ 2.5 घन्टा पनि पुऱ्याउन सक्ने हो भने अर्कोमा चाहिँ लगभग 4 घन्टा पनि लाग्न खोज्छ है। थुङ्गा भनेको आदि र खाथुन भनेको जस्ता 일반 열차 भनेको साधारण खालका रेल चाहिँ इसुम्दा छ। अलि साधारण खालको रेल हो नि यो। तपाईँको सेमाउल र के अरे मुगुङवा त साधारण खालको रेल हो। हुन त एउटा सहरबाट अर्को सहरमा लाने हो, छियाछलले त लाँदैन, छियाल त लोकल मैले भनिहालेँ, छियाछल भनेको कुनै पनि तपाईँको लोकलभित्र चल्ने हो भने यो दुइटा सेमाउल र मुगुङवा चाहिँ लान चाहिँ अर्को सहरमै लान्छ उसले है। तर के हो त तपाईँको एक्सप्रेस त्यति केटिएक्स एसआरटी चाहिँ छैन, त्यस्तो जस्तो चाहिँ छैन। जस्तै नेपालमा पनि छ नि एउटा सुपर भन्ने चलाउँदछ बस पनि, सुपर रे होइन, यस्तै गरी अलिकति एक्सप्रेस खालको चाहिँ छैन। यो चाहिँ के त लोक के भन्नु पऱ्यो, सामान्य खालको भने लोकल पनि होइन, त्यसपछि त्यति धेरै नराम्रो पनि होइन। यो चाहिँ के त अलिकति सामान्य खालको रेल भनेको है। ल सेमाउल हुवा र मुगुङवा मुगुङवा चाहिँ थुङवा आदि खातुन जस्ता 일반 열차가 साधारण फोहोर चाहिँ इसुम्दा के साधारण खालका रेल है, यल्छा भनेको रेल है, साधारण रेल चाहिँ छन् भने साधारण खालको रेल छ। खोसोक यल्छान भने एक्सप्रेस रेल, यो भन्ने बित्तिकै तपाईँले बुझ्नु पऱ्यो केटिएक्स र एसआरटी बुझ्नुपर्छ है जहिले पनि। खोसोक यल्छानन भनेको एक्सप्रेस रेल चाहिँ तपाईँले बुझ्नुपर्ने मेन कुरा यहाँ छ। केटिएक्स र एसआरटी चाहिँ यो दुईवटा खोसोक यल्छा भनेको यो दुईवटा बुझ्ने। योगुमी फिसा चोम फिसामिता भाडा अलि के हुन्छ महँगो भए तापनि, यो भाडा चाहिँ चोम अलि फिसाचिमान महँगो भए तापनि, यो दुईवटा महँगो चाहिँ महँगो छ, महँगो भए तापनि महँगो त हुन्छ नि, भए तापनि 일반 열차보다 भनेको साधारण रेलभन्दा, साधारण रेल भन्ने बित्तिकै तपाईँले बुझ्नु पऱ्यो यो सेमाउल र के अरे मुगुङवा, यो दुईवटा बुझ्ने। सेमाउल र मुगुङवा भनेको साधारण रेल भन्ने बुझ्नु पऱ्यो, यो साधारण खालको रेल हो, एक सहरबाट अर्को सहर त लान्छ नि लान त है। त्यही भएर यो केटिएक्स र एसआरटी भन्दा चाहिँ के अरे केटिएक्स र एसआरटीमा चाहिँ भाडा महँगो अलि महँगो भए तापनि यो दुईवटा सेमाउल र मुगुङवा अथवा साधारण रेलभन्दा चाहिँ पारुको छिटो र फ्याल्ने सहज हुन्छ हो, महँगो पनि लिन्छ उसले, सहज पनि हुन्छ, छिटो पनि हुन्छ भनेको है। सौर यसा बुत्थानुन भनेको सौलदेखि चाहिँ 한국의 कोरियाको, त्यसपछि के हो त छोइ नामदान भनेको रे तपाईँको सबैभन्दा के अरे के हो त दक्षिणीसम्म है। र थुसिन भनेको सहर सबैभन्दा उता के अरे अन्तिम सहर हो क्या यो चाहिँ, अन्तिम सहरको फुसान काजी भने फुसानसम्म, कोरियाको यता तपाईँको सबैभन्दा के अरे दक्षिणी सहरसम्म है। ल नाम भनेको कता रहेछ एकचोटि हेरौँ। जहिले पनि हामीले दिशा पत्ता लगाउनु चाहिँ थोङसा फुकनाम भन्ने, थोङ भनेको पूर्व, सा फुक भनेको उत्तर, दक्षिण रहेछ है। नाम भनेको दक्षिण, थोङसा फुकनाम भन्ने, थोङ भनेको पूर्व, पश्चिम, उत्तर, दक्षिण, यो चाहिँ दक्षिण, ल दक्षिण रहेछ है। ल के रहेछ दक्षिण। ल र सबैभन्दा दक्षिणी सहर है, सबैभन्दा दक्षिणी सहर नभए लेखौँ के अरे सबैभन्दा दक्षिणी सहर, दक्षिणतिर पर्ने है, दक्षिणी सहर। ल हेरौँ है अझै पनि। ल यो चाहिँ उत्तरको हो। ल यसले के भन्छ भने कोरियाको के हो त सबैभन्दा छै भनेको सबैभन्दा हो नि, सबैभन्दा दक्षिणी सहर बुसानसम्म चाहिँ थुसिकान फानचुम खालिम्दा, थुसिकान फान भनेको 2.5 घन्टा जति लाग्छ। कुन कुनले हो रे? केटिएक्स र एसआरटीले। केटिएक्स यो केटिएक्स र एसआरटीमा चाहिँ 2.5 घन्टा जति लाग्छ भन्छ है। खिचानु रेल चाहिँ योङ हाल्तेनुन प्रयोग गर्ने बेलामा चाहिँ, रेलले प्रयोग गर्ने बेलामा चाहिँ इन्टरनेट अथवा मोबाइल एप र थोङे, मोबाइल एप मार्फत है, मोबाइल एप हुन्छ नि अहिले हामीले मोबाइलबाट पठाउ चलाउँछौँ, यस्तै गरी मोबाइल के एप मार्फत चाहिँ फ्योरोल भनेको टिकट चाहिँ एमए हाल सिस्टम खरिद गर्न सकिन्छ। हो, यो एमए हाल्दा तपाईँले बुझ्नु पर्यो। एमए भनेको कस्तो अवस्थामा लाग्छ त? पुरा पैसा तिर्यो भने एमए, अनि केही पैसा दियो भने एयाक हुन्छ। त्यही भएर एमए हाल सिस्टम भनेको के अरे तपाईँले के गर्न सकिन्छ, खरिद गर्न सकिन्छ भनेर बुझ्नु पर्यो है त। ल त्यसमा अझ हेरौँ, 한국에서는 कोरियामा चाहिँ केटिएक्स र एसआरटी वा केटिएक्स र एसआरटीसँग खाथुन जस्ता खोसोक याल्सावा भनेको एक्सप्रेस, यो चाहिँ तीव्र एकदम द्रुत गतिको रेल चाहिँ सँग चाहिँ सेमाउल हो र मुगुङवा भनेको यो चाहिँ यस्तो अलिकति साधारण खालको है, थुङ्वा भनेको आदिसँग खाथुन भनेको जस्ता इल्बान यल्साका साधारण के रेल चाहिँ इसुम्दा छ। जहिले तपाईँले बुझ्नुहोस् केटिएक्स र एसआरटी चाहिँ द्रुत गतिको हुन त अर्को पनि हो, तर अलिकति सामान्य खालको रेल चाहिँ के अरे तपाईँको सेमाउल हो र के अरे मुगुङवा चाहिँ हो। खोसोक यल्सानु एक्सप्रेस रेल जहिले पनि केटिएक्स र एसआरटी सोध्ने। ल खोसोक यल्सानन भनेको एक्सप्रेस यो केटिएक्स र एसआरटी चाहिँ योगोमी चोम फिसाजीमान भाडा अलि महँगो भए तापनि यो दुईटा नर्मलभन्दा अलि महँगो भए तापनि इल्बान यल्साबोदा यो दुईटा वाला रेल छ नि हो सेमाउल र मुगुङवा भन्दा चाहिँ पारुको छिटो र फ्यालियाम्दा सहज हुन्छ। 2 घन्टा आधा के अरे 2.5 घन्टातिरै पुऱ्याउँछ भनेपछि यो एक्सप्रेस दुईटा रेल चाहिँ यसरी कुद्छ भन्ने बुझ्नु पर्यो। सौरेसनु सौलबाट चाहिँ 한국의 कोरियाको छोइनामदान भनेको सबैभन्दा के अरे दक्षिणी सहर, सबैभन्दा दक्षिणी सहर पुसानकाजी पुसानसम्म थुसिगान फान भनेको 2.5 घन्टा खालिमिदा लाग्छ। फान भनेको आधा भनेको 2.5 घन्टा है, कहिले थुसी सम्सी पुन भन्यो भने 2 घन्टा 30 मिनट 2.5 घन्टा लाग्छ। खिसारुल भनेको रेललाई इयोङ हाल्दै प्रयोग गर्ने बेलामा इन्टरनेट अथवा मोबाइल एप थोङे मोबाइल एप मार्फत हैन, मोबाइल एप मार्फत पनि फ्योरोल टिकटलाई एमए हाल सिस्टम भनेको खरिद गर्न सकिन्छ, किन्न सकिन्छ भन्छ है त। ल त्यसमा अब हेरौँ कुन चाहिँ एन्सर मिल्दो रहेछ हेरौँ। सेमाउल हो वा भनेको यो चाहिँ के त नर्मल अथवा साधारण खालको रेलको योगमुन भाडा चाहिँ है, यो सेमाउल र अर्को मुगुङमा चाहिँ साधारण खालको रेलको भाडा चाहिँ केटिएक्स बोदा केटिएक्स भन्दा चौम्फिसन्दा अलि महँगो हुन्छ। हो कि होइन एकचोटि हेरौँ, हो त होइन नि। सेमाउलको भाडा चाहिँ केटिएक्सको भन्दा महँगो हुन्छ। सेमाउलको महँगो हुन्छ त हुँदैन, जहिले पनि महँगो चाहिँ केटिएक्स र एसआरटीको चाहिँ अलि महँगो भयो भने छिटो पुग्छ भने हो नि त। त्यसो भए यो के भयो मिलेन। र दुईको एकचोटि पढ्नुहोस् के भन्छ अब दुईले। र दुईले के भन्छ एकचोटि हेरौँ त अब। हो दुईले भन्छ सेमाउल होनुन भनेको सेमाउल भनेको जुन तपाईँको साधारण खालको रेल र मुगुङवानुन मुगुङवा चाहिँ इल्बान यल्साइबिदा भनेको साधारण रेल हो। हो यो चाहिँ पहिलेदेखि चल्दाएको साधारण फोहोर हो, के अरे साधारण खालको रेल हो। खालि साधारण फोहोर भने इल्बान सुरेकी भन्ने भनेर इल्बान खालि यल्सा साधारण के रेल हो भनेको है। र सेमाउल हो र मुगुङवा चाहिँ साधारण रेल हो, हो कि होइन? साधारण रेल हो। अर्को दुईटा चाहिँ के त खोसोक यल्सा हो नि है, खोसोक यल्सा अर्को दुईटा चाहिँ। यो दुईटा मध्ये महँगो चाहिँ हुँदैन तर समय अलि लाग्छ। तिनीहरू दुईजनाले चाहिँ 2.5 घन्टा पुऱ्याउँछ, यसले लगभग 4 घन्टा पुग्न खोज्छ है। त्यस्तो हो। मोबाइल एप एयौँ हेछ भनेको मोबाइल एपलाई प्रयोग गरेर खिचा फेरोल रेलको टिकट चाहिँ साम्यन किन्यो भने आज ज्यादै साम्निदा सस्तो हुन्छ। सस्तो भनेको छ त मोबाइल एप प्रयोग गरेर रेलको टिकट किन्यो भने ज्यादै सस्तो छ, के अरे ज्यादै सस्तो हुन्छ हो त, सस्तो भनेको छैन है, त्यही भएर मिलेन। 4मा छ सौरेछ सौलबाट इल्बान यल्सारुल भनेको यो सेमाउल र के अरे मुगुङवा, इल्बान भन्ने बित्तिकै बुझ्नु पऱ्यो, सेमाउल र के अरे मुगुङवा यो दुईवटा हो, यो दुईवटालाई भन्छ साधारण रेल है। ल साउलबाट साधारण रेल र यल्छा चढ्यो भने थाम्यान भनेर चढ्यो भने सेसिकान आने 3 घन्टाभित्र अरे चढ्यो भने 3 घन्टाभित्र चाहिँ फुसाने थोसाखाम्दा बुसानमा पुग्छ हो त होइन नि। यो दुईमा लगभग 3.75 घन्टा जति पुग्न खोज्छ। यसमा चाहिँ के हो त लगभग 2.5 घन्टा भनेपछि 3 घन्टाभित्र भनेको त केटिएक्स र एसआरटी चाहिँ हो है, एसआरटी र केटिएक्स चाहिँ हो, त्यही भएर यो पनि मिलेन। राइट एन्सर के भयो हाम्रो चाहिँ 2 नम्बर भयो भनेर बुझौँ। ल नभए स्क्रिनसट गर्ने, नबुझेको कुराहरू सोध्ने है त। ल अहिले तपाईँहरूको बुकमा अहिले चाहिँ यो एसआरटी भन्ने पहिला थिएन, अहिले आएको है नयाँ बुकमा, त्यही भएर राम्ररी हेर्नु होला है। ल इक्जाममा आउन सक्छ, त्यही भएर स्क्रिनसट गर्ने, नबुझेको कुराहरू कमेन्ट गर्ने है। ल ल अब 18मा हेरौँ के भनेको छ 18मा है। ल 18ले भन्छ 한국에서는 कोरियामा चाहिँ सुरेगी फरिल्ते फोहोर फाल्ने बेलामा के अरे फोहोर फाल्ने बेलामा छुङ्रोए तर भनेको प्रकार अनुसार है, प्रकार अनुसार 분리해서 अलग वा छुट्याइ गरेर है, छुट्याएर भनिनुहुन्छ, अलग गरेर भन्नुभयो, छुट्याएर फरिमिदा फालिन्छ। 먼저 पहिला 일반 쓰레기는 साधारण फोहोर चाहिँ 쓰레기 봉투에 भनेको फोहोरको प्लास्टिकमा 넣어서 हालेर फर्या 합니다 फाल्नुपर्छ। साधारण फोहोर चाहिँ फोहोरको प्लास्टिकमा हालेर फाल्नुपर्छ। 그리고 अनि 음식물 쓰레기는 음식물은 भने खाद्य वस्तु चाहिँ 음식물 쓰레기 봉투에 के हो त खाद्य वस्तुको फोहोरको प्लास्टिकमा थामासा भरेर, फोहोरको प्लास्टिकमा भरेर अलिक गहिरोमा भरे पनि थाम्दा हुन्छ है, भरेर फर्या 합니다 फाल्नुपर्छ। 책상이나 भनेको रे 책상 भनेको किताब राख्ने टेबल अथवा टेलिभिजन वा टेलिभिजन र खाथुन खाच्छी भनेको सँगै टेलिभिजनसँग 큰 쓰레기를 버릴 때는 भनेको ठुलो फोहोर फाल्ने बेलामा चाहिँ 폐기물 स्टिकर भनेको तपाईँको त काम नलाग्ने वस्तुको स्टिकर चाहिँ तपाईँले काम नलाग्ने भए जस्तै ठुल्ठुलो फोहोरहरू फाल्ने बेला फेरि स्टिकर टाँस्नुपर्छ नि, हो काम नलाग्ने वस्तुको स्टिकर चाहिँ भुचिन हु भनेको टाँसेपछि त्यसमा पहिला टाँस्नु पर्यो। फरिगो भनेको फाल्ने र हानोसिना भनेको पुरानो कपडा अथवा सिनबाल गाथुन जुत्ता जस्ता, त्यसमा उइरु सुगामे भनेको कपडाको कलेक्सन बक्समा, कपडाको के अरे तपाईँको सङ्कलन बक्स भन्नुभयो, कपडा के अरे सङ्कलन बक्स, ल कपडा सङ्कलन बक्समा फरिमिदा फाल्छन् भन्छ है। ल जहिले पनि हामीले बुझ्नु पऱ्यो ठुल्ठुलो फोहोर फाल्यो भने हामीले स्टिकर टाँस्नुपर्छ, प्लास्टिकमा हालेर सम्भव छैन, तपाईँले फ्रिज फाल्नु पऱ्यो के हो त अब तपाईँको बेड फाल्नु पऱ्यो होइन, वासिङ मेसिन फाल्नु पऱ्यो, यस्तो अवस्थामा के हो त जहिले पनि स्टिकर टाँस्नुपर्छ भन्ने कुरा हामीले पढेकै थिएँ, तैपनि एकचोटि हेरौँ। 한국에서는 कोरियामा चाहिँ 쓰레기 버릴 때 फोहोर फाल्ने बेलामा चाहिँ 종류에 따라 प्रकार अनुसार 분리해서 छुट्याएर है, कस्तो प्रकारको हो त होइन, रिसाइकलमा आउने हो कि नआउने हो कि, कुहिने वस्तु कि नकुहिने वस्तु कि, क्यान हो कि सिसा हो कि है, हो त्यसरी अलग गरेर फरिम्दा फाल्छन्। 먼저 पहिला 일반 쓰레기는 भनेको साधारण खालको फोहोरहरू चाहिँ, साधारण खालको फोहोरहरू चाहिँ 쓰레기 봉투에 넣어서 भनेको फोहोरको प्लास्टिकमा हालेर फर्या 합니다 फाल्नुपर्छ। 그리고 अनि 음식물은 खाद्य वस्तु चाहिँ 음식물 쓰레기 봉투에 भनेको खाद्य वस्तुको फोहोर हाल्ने प्लास्टिक हुन्छ नि, सादा खालको खाद्य वस्तुको फोहोर हाल्ने सादा खालको प्लास्टिकमा थामासा भरेर त्यसमा मजाले भरेर फर्या 합니다 फाल्नुपर्छ है। ल त्यतिकै फाल्नु भएन, त्यसमा हालेर फाल्ने। 책상이나 किताब राख्ने टेबल अथवा टेलिभिजन वा टेलिभिजन र खाच्छीसँगै 큰 쓰레기를 버릴 때는 भनेको ठुलो फोहोर फाल्ने बेलामा चाहिँ मैले अघि भने पलङ फाल्नु पऱ्यो होइन, वासिङ मेसिन फाल्नु पऱ्यो होइन, झ्यालहरू फाल्नु पऱ्यो यस्ता अवस्थामा, अनि बेड फाल्नु पऱ्यो। 폐기물 स्टिकरहरू भनेको फाल्ने वस्तु अथवा काम नलाग्ने वस्तुको स्टिकर चाहिँ पुछिनु हो भनेको टाँसेपछि फरिको फालिन्छ र हानोसिना भनेको पुरानो कपडा, यो त फाल्नु हुँदैन फोहोरमा है, त्यही भएर पुरानो कपडा अथवा सिनबाल काथुन जुत्ता जस्ता खसुन चिज वा वस्तु चाहिँ उइरो सुगामे भनेको कपडा कलेक्सन बक्समा फरिम्दा फाल्छ, कपडा कलेक्सन गर्ने बक्स राखिदिएको हुन्छ, त्यसमा फाल्नुपर्छ भन्छ है। ल हेरौँ अब एक्लै भन्छ 일반 쓰레기에는 भनेको साधारण फोहोरमा चाहिँ स्टिकरहरू फुछस स्टिकर टाँसेर फर्या फाल्नुपर्छ। ल तपाईँको विचारमा मिलेको मिलेन भनौँ, साधारण फोहोरमा चाहिँ स्टिकर टाँसेर फाल्नुपर्छ अरे। ल मिलेको मिलेन भन्नुहोस् त, ल कस्तो लाग्छ भन्नुहोस् त। साधारण फोहोरमा स्टिकर टाँसेर फाल्नुपर्छ हो त? होइन, ठुलो खालको फोहोरमा चाहिँ स्टिकर टाँसेर फाल्ने हो। दुईले भन्छ खुन सुरेगिनन् ठुलो फोहोरमा चाहिँ स्टिकरहरू फुचस फर्या स्टिकर टाँसेर फाल्नुपर्छ हो। जस्तो अघि भन्छ पलङ भयो अनि टेबल भयो, डेस्क बेन्चमा चाहिँ वासिङ मेसिनमा के गर्नु पऱ्यो, ठुलो फोहोरमा चाहिँ के गर्नु स्टिकर टाँसेर फाल्नुपर्छ। भनेपछि राइट एन्सर कति भयो? अहिले चाहिँ दुईको भयो। तिनले भन्छ हानोसिना पुरानो कपडा अथवा सिनबाल फरिम्यान आन्दिमिदा। ल हानोसिना भनेको पुरानो कपडा अथवा जुत्ता चाहिँ फाल्यो भने हुँदैन। फाल्न त फाल्ने हो, तर कहाँ फाल्नु पऱ्यो? सुगाहम अथवा कपडा कलेक्सन बक्समा फाल्ने हो नि त होइन। फाल्नु हुँदैन भनेको छ र? छैन नि, फाल्नु त हुन्छ, तर कहाँ फाल्नु पऱ्यो त? तपाईँको जहाँ निश्चित गर्यो त्यहाँ फाल्ने भनेको है। फाल्नै हुँदैन त होइन नि त होइन। अर्कोमा 일반 쓰레기와 भनेको साधारण फोहोर र 음식물 쓰레기는 भनेको खाद्य वस्तुको फोहोर चाहिँ साधारण फोहोर र खाद्य वस्तुको फोहोर चाहिँ खाथुन भुङथुए उस्तै प्लास्टिकमा थामासा भरेर फर्याप्त फाल्नुपर्छ, उस्तै प्लास्टिकमा भरेर फाल्नुपर्छ भने उस्तै प्लास्टिकमा हो त। 일반 쓰레기को प्लास्टिक अर्को हुन्छ, 음식물 쓰레기को प्लास्टिक चाहिँ साधारण खालको प्लास्टिक हुन्छ है त। त्यसो भए यो पनि के हो त? मिलेन। ल ल त्यसो भए अब हामी जाउँ 19 भएर आउँ।
19 मा भनेको छ थाउम सलम्याङे दिएको भण्डारमा आलमाजुन अविरुल मिल्ने शब्दहरूलाई खरिसिप्यो छान्नुहोस् रे है। 19 मा भन्छ योगमुल भनेको भाडा, भाडा है, भाडा फत्को लिएर, भाडा लिएर, भाडा लिएर पैसा लिन्छ तपाईँले, भाडा के अरे लिएर। सुन्निमुल वान हानुन भनेको ग्राहकले चाहने, ग्राहक है, ग्राहकले वान हादा भनेको चाहनु, ग्राहकले चाहने खोतकाजी ठाउँसम्म, के अरे ठाउँसम्म, ग्राहकले चाहने ठाउँसम्म थेवादा जुनुन भनेको सवारी गरिदिने, सवारी भनेको चढाइदिने भनेको सवारी गरिदिने, चढाइदिने भनेको के कहाँ जान चाहन्छ त्यहाँ सवारी गरिदिने, चढाइदिने। यङब योङुल भनेको, यङब भनेको त अब हामीले के भन्नु पर्यो, अब व्यापार व्यवसायको भन्ने पनि हुन्छ, व्यापारको भन्ने हुन्छ, व्यापार व्यवसायको, ल व्यवसायको भन्ने ल व्यवसायको सुयोङछ भनेको गाडी हो भन्छ अथवा कार हो भन्छ है, ल गाडी हो भन्छ। ल योगमुल फतको भाडा लिएर, फेरि होइन कि भाडा लिने रे, भाडा लिएर ग्राहकले चाहने है, सोन्निमी भनेको ग्राहकले, वनहानुन भनेको चाहने, ग्राहकले चाहने खोतकाजी कहाँसम्म जानुहुन्छ त्यो ठाउँमा थेवादा छुनुन भनेको सवारी गरिदिने अथवा बोकिदिने है, बोकिदिने के भाडा लिएर फेरिमा त होइन। त्यसो भए यङब योङोल भनेको व्यवसायको सुयङछ भनेको कार हो भन्छ। के हो, के चाहिँ हो त त्यसो भाडा लिने, जहाँ भन्नुहुन्छ त्यहाँ लगिदिन्छ अरे। हेरौँ अब बसले तपाईँलाई भाडा लिएर जहाँ भन्छ त्यही लान्छ कि लाँदैन होला त? लाँदैन, रिजर्भमा लग्यो भने त हो, तर क्यु हुन्छ नि त बसमा त, त्यस भएर यो मिलेन है। ल नेपालमा त अब धेरै प्राइभेट भएर हो, तर कोरियामा चाहिँ सरकारी हुन्छ बसहरू, प्रायः जसो रिजर्भमा लान नमिल्ने सक्छ है। नेपालमा चाहिँ अब प्राइभेट गाडीहरू हुन्छ बस पनि, त्यही भएर तपाईँले रिजर्भमा लान मिल्यो, तर विदेशतिर चाहिँ प्रायः जसो सरकारी हुन्छ बस चाहिँ है। मान्छे एकजना मात्रै भए पनि ऊ जानुपर्छ। अब हाम्रो त मान्छे भरे जाने हो, नत्र नजाने पनि हुन्छ, त्यही भएर भाडामा लिने चाहिँ कोरियामा नसक्ला। ट्याक्सी हो, ट्याक्सी हो नि त होइन, तपाईँले जहाँ भन्नुहुन्छ जहाँ गल्ली भने गल्लीमै जानुहुन्छ होइन, अलिकति गर्दा भित्रै हो गल्ली सडक छेउमा भने जान्छ। रेल त होइन, तपाईँले रिजर्भ गर्न मिल्दैन, जहाँ भने त पैसा लिएर सवारी गर्ने हो, तर तपाईँले वान हानु भने चाहने ठाउँ भन्नेपछि त मिलेन नि, उसले त भन्न त हो तर ठ्याक्कै त लाँदैन नि, हो प्लेन पनि होइन भन्छ। राइट एन्सर कति छ? यी भन्छ रहेछ। ल त्यसमा हेरौँ अब 20 मा हेरौँ। यलहान म्यङे भनेको 11 जना है, के अरे 11 जना, यलहान म्यङ भनेको 11 जनाको, सन्सुदुरी भनेको खेलाडीहरू, 11 जना खेलाडीहरू भन्छ, खेलाडीहरू हो। खाक खाक भनेको प्रत्येकको है, प्रत्येकको हो, प्रत्येकको। हान टिम भनेको एक टिम, 11 जनाको एक टिम भनेको है, 11 जनाको एक टिम। इरुजा भनेको बनाई अथवा जोडी पनि हुन्छ, बनाई। ल 11 जनाको हेर्नु है, 11 जना खेलाडीहरू प्रत्येक एक टिम बनाए, 11 जना भित्र एउटा खेल बनाउने के, 11 जनाले एउटा टिम खेल्ने के, त्यही भन्न खोजेको है। फेरि 11 जनाको आफ्नो आफ्नो टिम होइन कि 11 जनाको एउटा टिम है। इरुजे बनाई छुरो प्राय फल्लो भनेको खुट्टाद्वारा, खुट्टा प्रयोग गरेर, यो फल भने खुट्टा, अर्को फल भने पाखुरा हुन्छ, यो चाहिँ फेरि यो चाहिँ पाखुरा हुन्छ है, पाखुरा सम्झिने, पाखुरा। यो चाहिँ खुट्टा सहयोग भनेको प्रयोग गरेर, खुट्टालाई खुट्टा प्रयोग गरी भनेको है, प्रयोग गरी, खुट्टा प्रयोग गरी, के अरे खुट्टा प्रयोग गरी। खोल्दे भनेको चाहिँ तपाईँको, खोल्दे भनेको तपाईँको गोल घर अथवा गोल पोस्ट भन्ने हुन्छ, गोल के अरे पोस्ट, गोल पोस्ट भने चाहिँ बल छिराउने के, गोल पोस्ट है, गोल पोस्ट। गोल पोस्टमा खोङ भनेको बललाई, बल पोस्टमा बललाई नानुन भनेको हाल्ने, त्यो गोल पोस्टमा बललाई हाल्ने। खुक्की थान्छे भनेको तपाईँको बल खेलको, खुक्की भनेको चाहिँ बल खेलको हो, बल खेलको हो, बल खेलको। थान्छे भनेको सामुदायिक, सामुदायिक हुन्छ नि, समूह रूपमा क्या, सामुदायिक, सामुदायिक स्पोर्ट्स खेल हो भन्छ, के अरे खेल हो भन्छ। ल अझ हेरौँ, यलान म्याङे 11 जनाको संसुदुरी खेलाडीहरूले खाक खाक भनेको प्रत्येक, प्रत्येकको हान्थिमुल भनेको 11 11 जनाको एउटा टिम क्या, 11 11 जना एउटा टिमलाई इरुजा भनेको बनाई छुरो प्राय फल्लो खुट्टाद्वारा खुट्टालाई सायुहाया प्रयोग गरेर खोल्दे भनेको त अब गोल पोस्टमा खोङ्गोल ननुन भनेको बललाई छिराउने अथवा बल हाल्ने। खुक्की भनेको तपाईँको बलको खेल है, बलको खेल चाहिँ 단체 스포츠입니다 भनेको सामूहिक अथवा ग्रुपिजम, ग्रुपमा खेल्ने एउटा खेल हो भन्छ। के चाहिँ हो त हेर्नुहोस् त, अब खुट्टाले भन्छ फेकु भनेको भलिबल। भलिबल खुट्टाले खेल्छ खेल्दैन? 11 जना हुन्छ कि हुँदैन? हुँदैन। नुङ्गु भनेको बास्केटबल। बास्केटबल खुट्टाले खेल्छ खेल्दैन? बास्केटबल खेल्दैन होला, 11 11 जना भनेको छ। छुक्कु भनेको फुटबल हो, खुट्टाले खेल्ने के अरे छुक्कु रहेछ। थाक्खु भनेको अरे टेबल टेनिस। टेबल टेनिस त खुट्टाले त खेल्दैन, टेबलमा राख्ने हातले खेल्ने हो है। ल त्यसो भए राइट एन्सर कति रहेछ अहिले चाहिँ हाम्रो सम्बन्ध चाहिँ राइट एन्सर रहेछ भनेर बुझ्नु पऱ्यो। ल यहाँहरू सबैजनालाई भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अर्को भिडियोमा फेरि भेट्ने बाचासहित हामी आजलाई बिदा चाहन्छौँ। तपाईँले लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला अनि सेयर गरेर आफ्नो साथीहरूलाई सपोर्ट गर्नुहोला, किनभने परीक्षा आउनु अब खासै धेरै नहोला जस्तो लाग्छ मलाई। फर्म खोल्यो भने तपाईँले फर्म भर्न पायो भने चाहिँ इक्जाम दिनको लागि एकदम सपोर्ट मिल्नेछ भन्ने मैले अपेक्षा गरेको छु र राम्रोसँग के त हेर्नुहोला। यदि नआएको कुराहरू छ भने तपाईँले कमेन्ट गर्नुहोला, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र तपाईँले नेपाली पुरै डिटेल लिएको त उल्था गर्न सक्ने चाहिँ तपाईँ हुनुपर्छ है त। भन्दै आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।